दुई हिमताल विस्फोट हुँदा शुक्रबार सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामे खोलामा गेङऱ्यान र ठूला ढुङ्गा सहितको भीषण बाढी आएको निष्कर्ष निकालिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
थामे बजारबाट करिब 9 किलोमिटर माथि रहेको दुई हिमताल विस्फोटका कारण उक्त घटना भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी गराएको छ। रक्षा मन्त्री मानवीर राई सहितको एक सरकारी टोलीले शनिबार बिहान थामे बजार क्षेत्रको स्थलगत अवलोकन र स्थानीयसँग अन्तर्क्रिया गरेको थियो। टोलीले दुई हिमताल फुटेर बाढी आएको निष्कर्ष निकालेको हो। उक्त क्षेत्रको अवलोकन, स्थानीयसँग गरिएको अन्तर्क्रिया तथा अन्य विभिन्न निकायको प्रारम्भिक जानकारीबाट थामे खोला जलाधाराको माथिल्लो तटीय क्षेत्रमा रहेका 5वटा हिमताल मध्ये सबैभन्दा माथि रहेको ताल फुटेर पानी तल झरेको, अर्को तालमा खसेको र उक्त ताल पनि फुट्दा श्रृङ्खलाबद्ध प्रभाव परेको देखिन्छ। प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले शनिबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्राधिकरणका अनुसार 5 मध्ये 3 ताल यथावत रहेका छन्, तर ती तालको जोखिमको अवस्थाबारे अध्ययन गर्नुपर्ने टोलीले औँल्याएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार उक्त क्षेत्र नजिकको फोर्से केन्द्रमा विगत 7 दिनमा कुल 65 किलोमिटर वर्षा मापन गरिएको छ। 81 आएको बाढीले 13 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। 10 घर आंशिक रूपमा क्षतिग्रस्त भएको छ। एउटा विद्यालय भवन, एउटा स्वास्थ्य क्लिनिक र 2 होटलमा पनि पूर्ण रूपमा क्षति पुगेको छ। खुम्बु बिजुली कम्पनीको ड्याम क्षतिग्रस्त हुँदा विद्युत उत्पादन पनि बन्द भएको प्राधिकरणले जनाएको छ।